हरेक बिहानी सूर्य त उदाउँछ नै। हामी पनि उठ्छौँ सँगै, तपाईंको सपना आफ्नो बनाउनका लागि, यो लगन, यो जोस बढाउनका लागि। नयाँ रङ ल्याउनका लागि तपाईंको जिन्दगीमा। फेरि हरेक बिहानीले यो सम्झना गराउँछ कि सम्झिनु छ तपाईंलाई नै। सानिमा विकास बैंक, तपाईंको साथ र सहयोगले वाणिज्य बैंकमा उक्लँदै।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
आजको बचत भोलिको सुनिश्चित भविष्यको लागि सानिमा bank.
Cut and okay.
Sir, नमस्ते। यो चेकमा साइन गर्नु थियो।
ल, यसमा सही गरिदेऊ त हरि।
Thank you, sir.
हजुरहरूको त साँच्चै नै सानिमा ब्याङ्कमा खाता रहेछ नि।
यहाँहरूको जस्तै हाम्रो पनि।
पहिलो रोजाइ सानिमा बैंक नै हो।
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक।
ओहो अंकल, हस्पिटलबाट कहिले डिस्चार्ज हुनुभयो?
3 दिन जति भयो। त्यही भएर हस्पिटलको बिल लिएर इन्सुरेन्स क्लेम गर्न जान लागेको।
ए, त्यसो भए बस्नुहोस् न त, म छोडिदिइहाल्छु नि।
ल। ल बाबु, यहीँ रोकिदेऊ।
अनि इन्सुरेन्स क्लेम गर्न सनराइज ब्याङ्कमा?
अनि इन्सुरेन्स क्लेम गर्ने यही ब्याङ्कबाट त हो नि बाबु।
ठिक भन्नुभयो। सनराइज ब्याङ्कमा बचत खाता भएका र नयाँ खाता खोल्दा आफ्नो बचत खातामा कायम रहेको वार्षिक औसत मौज्दातको 25 प्रतिशतसम्म स्वास्थ्य बिमा र बचतमा आकर्षक 6 प्रतिशत ब्याजदर, जसले गर्दा 31 प्रतिशतसम्म फाइदा पाइन्छ। अझ 5 लाखसम्मको दुर्घटना बिमा त छँदैछ। साथै देशभरका 100 भन्दा बढी निजी अस्पतालहरूमा स्वास्थ्य उपचार गराउँदा 20 प्रतिशतसम्म छुट। अझ बिमाको लागि तपाईले कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन र बिमा दाबी भुक्तानी पनि सजिलै ब्याङ्कबाटै प्राप्त हुन्छ।
तपाईंको बचत तपाईंकै सुरक्षामा। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
चिया लिनु है।
सुधा पोजिटिभ रहेछ।
केही हुँदैन, ठिक भइहाल्छ नि।
दिवासमा, हेर त मेरो नयाँ लुगा, राम्रो छ है? तैँले नयाँ लुगा किनिस्?
छैन।
किन र? के भयो र तँलाई?
बाबाको कोभिड टेस्ट पोजिटिभ आयो।
नरौ न त्यसरी, अङ्कललाई केही हुँदैन के, निको भइहाल्छ नि।
यसपालि त दसैँ आएको मन नै परेको छैन।
सुधा।
हजुर।
मेरो डेबिट कार्ड ल्याउ त एकचोटि।
हस्। मामुसँग पनि आँसु लुकाउनु पर्ने? बाबालाई त हामी ठिक पारिहाल्छौँ नि, तिमी किन डराइरा? छोरी, को आयो हेर त।
हस्।
सामान मगाउनु भएको रहेछ, लिनुस्।
ए, thank you. Wow! Thank you, मामु।
ए, अर्डर गर्ने चाहिँ म, thank you चाहिँ मामुलाई।
मामु, बाबाको त रिपोर्ट नेगेटिभ आएको होइन र?
दुई पटक नेगेटिभ आएपछि बल्ल ढुक्क भइन्छ।
नेगेटिभ आयो फेरि।
ज्ञानी हुने है, राम्रोसँग पढ्ने है।
हस्। मेरो दक्षिणा खै त?
दक्षिणा? दक्षिणा त म मेरो छोरीलाई दिइहाल्छु नि, रुक है।
आफ्नाहरूको साथ भए हरेक अवस्थामा खुसी हुन सकिन्छ। जस्तै अवस्थामा पनि तपाईंलाई ढुक्क बनाउँदै नबिल ब्याङ्क, सँगै अघि।
सबै काम सकियो त? अनि दाइ कति बजे आउनुहुन्छ त?
आइपुग्ने बेला भयो होला।
मामा आउने बेला भयो। दसैँमा पनि मामा घर जान पाएन, अब तिहारमा बल्ल रमाइलो हुने भयो। मामा आउनुभयो होला।
जाऊ जाऊ, हेर हेर।
के हेल्प गरौँ?
पर्दैन।
पर्छ होला।
भइसक्यो।
छोरी खोइ त?
मामाको त गिफ्ट पो आएछ त।
के भयो दाइ? किन नआउनु भयो अहिलेसम्म?
हेर न, सँगै काम गर्ने साथीको हिजो कोभिड टेस्ट गरेको, पोजिटिभ देखियो। त्यसैले किन रिस्क लिने भनेर तिमीहरूकै मायाले नआएको।
आजको दिनमा यसरी रुनु हुँदैन। ऊ हेर, दाइ यहीँ त हुनुहुन्छ। ल, अब खुसी भएर भाइटिका सुरु गर।
त्यही त, भेटेर भाइटिका गर्नुभन्दा अहिले सबैजना सुरक्षित हुनु बढी आवश्यक छ कि। नरौ न। ल ल, सुरु गरौँ। एकैछिन है त। ल। अनि मैले पठाएको पार्सल खोल्यौ त?
दक्षिणा त फोटोबाट आउँदैन है।
झन् तपाईँलाई मनपर्छ भनेर सेलरोटी पकाएको थिएँ।
म खाइहाल्छु नि मामाको मनपर्ने सेल त।
ल स्माइल।
आस्था, माया र सद्भावको यो पर्वमा भावनात्मक निकटताले भौतिक दूरी घटाएर ढुक्क बनाऊ। जस्तै परिस्थितिमा पनि तपाईलाई ढुक्क बनाउँदै
नबिल ब्याङ्क, सँगै अघि।
Excuse me, Nabil I card लिनको लागि के गर्नुपर्छ?
$500 लिमिट भएको नबिल I card लिनको लागि तपाईको नबिलमा खाता, प्यान कार्ड चाहिन्छ र यो फर्म भर्नुपर्ने हुन्छ। यो तपाईको नबिल I card. यसबाट अब कुनै पनि ई-कमर्स वेबसाइट अनलाइन सपिङ गर्दा तपाईले डलरमा पेमेन्ट गर्न सक्नुहुन्छ।
हस्, thank you. नबिलले ल्याएको छ नबिल I card, जसले दिन्छ तपाईलाई नेपालबाटै डलर पे गर्ने सुविधा। तपाई पनि आजै नबिलमा खाता खोलेर $500 सम्मको नबिल I card तुरुन्तै लिनुहोस् र इन्टरनेसनल ई-कमर्स ट्रान्ज्याक्सन सजिलै गर्नुहोस्। नबिल ब्याङ्क, सँगै अघि।
साँचो।
आज बैंकमा खाता खोल्न जानु छ। कति भिड हुने हो। अफिस पुग्न ढिलो होला जस्तो छ।
तपाई यो पुरानो सोच बदल्नुहोस्।
मम्मी, पर्ख एकछिन।
एनआइसी एसिया ब्याङ्कमा घरमै बसेर अनलाइन खाता खोल्न सकिन्छ नि।
ए हो र?
अनि देशभरिको कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट निशुल्क रकम झिक्न सकिन्छ नि। 5 लाखसम्मको दुर्घटना बिमा पनि छ, साथमा होम ब्याङ्किङको सुविधा।
मम्मी, फोहोरवाला आयो।
ऊ हेर्नु त सोच, छोरा उहाँ फोहोरवाला भन्छ, बाउ पनि पुरानै सोचमा मग्न। फोहोरवाला त हामी हौ छोरा, उहाँ त सफाइवाला हो। सोच बदलौँ। निजी क्षेत्रको सबैभन्दा ठुलो ब्याङ्क एनआइसी एसिया ब्याङ्कमा न्यू प्रिमियम समुन्नति बचत खाता खोली 7% वार्षिक ब्याजदरका साथ थुप्रै सुविधाहरूको फाइदा लिऊ। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
राम्रो पनि हाम्रो पनि।
यी हुन् दुई व्यापारी, डिजिटल बहादुर र नगद बहादुर। सानो लगानीबाट सँगै व्यापार सुरु गरेका डिजिटल बहादुर र नगद बहादुर ठ्याक्कै उल्टो छन्। डिजिटल बहादुर समझदार छन्, प्रविधिको भरपूर प्रयोग गर्छन्। नगद बहादुर सधैँ नगद कारोबारमा विश्वास गर्छन्। डिजिटल बहादुरले यही पसलबाट बाइक किने, जग्गा किने, घर बनाए, तर नगद बहादुर जहाँको त्यहीँ, जता जाँदा पनि लखर लखर हिँड्छन्। डिजिटल बहादुरको पसलमा आएको कस्टमर फर्केर जानै पर्दैन।
साउजी, मेरो कति भयो?
1218।
भयो हैन साउजी?
अँ, भयो भयो।
नगद कारोबार गर्ने नगद बहादुरको कस्टमर अलि फरक छन्।
ह्या साउजी, के 18 झुन्डाएर 1200 गर्नु न। ल फेरि मैले आज पर्स पनि ल्याउनु बिर्सेछु। ल है, खातामा लेख्नु, टोल छिमेकमा यतिको उधारो त चलिहाल्छ नि।
ल हेर्नुस्, ठाउँको ठाउँ 18 रुपियाँ घाटा। यस्तो 2-4 रुपियाँ घाटा त गनेर साध्य छैन। बेलैमा नगद बहादुरले पनि डिजिटल बहादुरको मन्त्र फलो गरेको भए आज यो अवस्था आउँदैन थियो।
होइन हौ डिजिटल बहादुर, व्यापार त चकाचक छ त। के हो तिम्रो व्यापार मन्त्र?
डिजिटल बहादुरको मन्त्र सनराइज ब्याङ्कको क्युआर कोड, नगद बोकिराख्नु नपर्ने, मोबाइल झिक्यो सजिलै पेमेन्ट गर्यो, नगद पुगेन भन्नु पनि पर्दैन, पैसा फिर्ता दिइराख्ने झन्झट नि भएन। काउन्टरमा नगद राख्दा चोरी लुटपाट हुने डर र नगद पैसाबाट हुन सक्ने सङ्क्रमणबाट पनि जोगिन्छ। यता तिर्यो उता पसलको खातामा जम्मा भइहाल्छ। यस्तो सजिलो सेवा पाएपछि ग्राहकहरू पनि फर्की फर्की आइहाल्छन्।
लु त्यसो भए नगद भन्न छोडिन्छ, अबबाट डिजिटल गरिन्छ।
थप जानकारीका लागि 4426694 मा सम्पर्क गर्नुहोस्।
स्मार्ट बनौँ,
डिजिटल ब्याङ्किङ प्रयोग गरौँ।
अरू अझै केही मगाउने भए भन है।
आज उसको स्यालेरी आएको अनि।
तपाईहरूलाई कमिला थाहा छ?
कमिलाले खाना सञ्चय गर्छ भविष्यको लागि। अहिले नै सबै खायो भनेदेखि बर्खामा के खाने भनेर। सानो शरीर तर ठुलो बुद्धि।
सपिङ त मजाले गर्नुभएको रहेछ नि।
के गर्नु, जे देख्यो त्यही किन्न मन लाग्छ।
तपाईलाई माउरी त थाहा छ नि? हेर्नुस्, त्यो माउरी फूलको रस लिएर आफ्नो घरतिर गइरहेछ। त्यहाँ कत्तिका माउरीहरू आफ्नो चाकामा मह सञ्चय गरिरहेका छन् भविष्यको लागि। हेर्दा सानो तर बुद्धि ठुलो।
कमिलाले चाहिने जति मात्रै खाएर भविष्यको लागि जोगाउँदछ।
ठिक त्यसरी नै माउरीले पनि मह बचत गर्छ भविष्यकै लागि। भविष्यको लागि बचत गरेर मात्र वर्तमानमा खर्च गरौँ।
आजैदेखि बचत गरौँ।
बचत सम्भव छ। सानिमा बैंक, जहाँ तपाईंको बचतको सम्मान र सुरक्षा हुन्छ।
सानिमा ब्याङ्क, सबल अनि विश्वसनीय।